माया मुटु भरि छ। ये त कुछ नहीं है।
ये त कुछ नहीं है, ये त बस टेलर है।
पिक्चर अभी बाकी है दोस्त।
कियाको कर्म यस्तै छ।
हुई, हुई। यो तल्लो बारी हामीले लिएको थियौँ। अब पहिला चाहिँ हाम्रो थिएन, पैसा म्यानेज गरेर अनि यो चाहिँ हामीले किनेको। अनि यो किनिसकेपछि चाहिँ तल खोल्सा छ क्या, अनि खोल्सा भएको भएर अनि यहाँ चाहिँ हामीले वाल लगाऊँ, हो त्यस्तो खोला सोला पहिरो सोहिरो नजाओस् भनेको भएर लगाउनु लागेको। अनि आज चाहिँ हामीले डोजर लगाएको छौँ यहाँनिर। मम्मी, हजुर, एक घन्टाको कति अरे?
2800।
2800 एक घन्टाको। अनि पहिला चाहिँ यो हाम्रो जग्गा थिएन, यो थिएन हाम्रो चाहिँ, ठ्याक्क यो घर भएको मात्रै थियो। एउटा बुवाको जागिरले अनि छोराछोरी पाल्नु पर्यो, अनि त्यस पछाडि पढाउनु पर्यो, हुर्काउनु पर्यो, अनि खानु पर्यो, बस्नु पर्यो, त्यति ठिक्क सीमित भइरहेको थियो। अनि चाहिँ तरकारी खाने ठाउँ पनि थिएन पहिला चाहिँ। पहिला चाहिँ ठ्याक्कै यो घर मात्रै थियो क्या, अनि त्यति थियो। अनि अहिले चाहिँ पापाले फेरि त्यस्तै यतातिर, यता किन्नु भएको छ जग्गा तरकारी खाने। अनि पहिला चाहिँ यहाँ यो जग्गा त छिन त थियो, तर हाम्रो चाहिँ थिएन। अनि हामीले चाहिँ अरूको बटिया गर्थ्यौँ यहाँनिर सब्जी खानको लागि। हामीले चाहिँ ठ्याक्कै यो आँगनसम्म, आँगन मात्रै थियो हाम्रो चाहिँ। हाम्रो चाहिँ यहाँसम्म पर्थ्यो रहेछ सीमा। अनि यहाँदेखि यस्तो कुखुराको खोरहरू, अनि त्यो दाउरा राख्ने ठाउँ, अनि किचनहरू चाहिहाल्यो। अनि यति चाहिँ थियो हाम्रो। त्यस पछाडि यो चाहिँ यताको मान्छे चाहिँ फेरि हाम्रो घर नजिक भएको भएर खासै केही गर्न पनि केही लगाउन आउँदैन थियो क्या, बाली नाली पनि वास्ता नगर्ने त्यो मान्छेले। अनि हामीले नै गरेको थियौँ। पछि ठुल्ठुलो सबैजना ठुलो भएपछि अलिकति पैसाहरू पनि अलिक खर्च कम, खर्च चाहिँ अलिक घट्यो। अलिकति खर्च कम भइसकेपछि म्यानेज गरेर यता तरकारी खाने सुरुमा तरकारी लगाएको बारीहरू सुरुमा किन्नुभयो। किनिसकेपछि यो चाहिँ फेरि चाहिँ पछिबाट चाहिँ यहाँको मान्छेहरूले चाहिँ तपाईँहरूले किन्ने भए किन्नु, नकिन्ने भए चाहिँ हामी अरूलाई बेच्छौँ भनेर तारै तार। भर्खर यो हालसाल एक महिना पनि भएको छैन किनेको यो जग्गा चाहिँ। यो 8 धुर समथिङ, 8-10 धुर पनि छैन, 8 धुर होला। अनि त्यो पनि जबरजस्ती चाहिँ, जबरजस्ती भन्दा पनि हामीसँग चाहिँ हालचालको लागि चाहिँ पैसा थिएन। त्यो किनिसकेपछि सब्जी खाने भइरहेको थियो। अनि यो चाहिँ थिएन। अनि पुरै त्यो यो जग्गा धनीले चाहिँ बिक्री गराउने मान्छे क्या दलाल लगाएछ। अनि लगाइसकेपछि यो चाहिँ बिक्री गराउनु पर्यो भनेर अनि पुरै कुरा आइरहेको थियो। बिक्री जानु अङ्कल, उहाँ हुनुहुन्छ बाबा। अनि चाहिँ यो बारीको लागि चाहिँ दलाल लगाएर त्यहाँ बोलेको सुनिएन क्या। अनि पुरै अनि त्यहाँको मान्छेले चाहिँ बिक्री गराउनु पर्यो, तपाईँहरूले किनिदिनु पर्यो भनेर दलाल लगाएछ। अनि त्यतिखेर तत्काल अब हामीसँग यो घर कलर पनि भर्खर भर्खर लगाएको, अनि पल्लोपट्टिको जग्गा पनि भर्खर भर्खर किनेको भएर पैसाहरू अलिक थिएन, अब त्यति धेरै पनि छैन नि त, हो त्यो भएको भएर सर्टेज थियो। अनि मान्छे एजेन्ट लगाएर, दलाल लगाएर तारै तार किन्नुपर्ने, किन्नुपर्ने भन्ने दबाब आयो। अनि हामीले चाहिँ माया मारिदिएको थियौँ। अनि यो भएको भए पनि बेटर त हुन्थ्यो, तर अब पैसाको पनि त कुरा छ भनेको भएर नकिन्ने भनेर भनेको। तर भने अब भाग्यमा लेखेपछि यस्तो हुँदो रहेछ होइन। अनि अब भाग्यमै थियो रहेछ। अब खासमा त यो आफ्नो आँगनमा त अब हामीले नै लिनुपर्ने हो जसरी पनि, तर अब उनीहरूलाई हतार गर्यो। हामीले चाहिँ दुई चार महिना, 2-4 वर्ष कुर्देऊ भन्दाखेरिमा उनीहरू मानेनन्। धेरै मान्छे देखाउन ल्यायो, तारै तारै कति हो कति तनाव त अब दिनकै देखाउन ल्याउने, अब इच्छा त किन्ने मान्छेहरूलाई पनि इच्छा नलागेको क्या फेरि। अनि किन भन्नुहुन्छ भने यो चाहिँ हाम्रो ठ्याक्कै घरको अगाडि, अनि उनीहरूलाई पनि इच्छा नभएको, किन्नेलाई पनि हामीलाई पनि खिन्न चाहिँ लाग्ने रहेछ। किनभने अब सधैँ आफूले नै खेलिराखेको, हिँडिराखेको ठाउँमा अब अरूले आयो भने त अब यहीँनिर घर बनाइदिन्छ ठ्याक्कै अगाडि त भएको भएर अनि हामीलाई खिन्न चाहिँ भइरहेको थियो। तर अब भाग्यले साथ दियो भने अब यस्तो हुँदो रहेछ, आफ्नो भाग्यमा लेखेछ भने यस्तो हुँदो रहेछ। पछिबाट चाहिँ ठ्याक्कै कसरी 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 चाहिँ उनीहरूले किन्नुभन्दा एक दिन अगाडि चाहिँ ठ्याक्कै बाबाले सरसल्लाह गरेर लिने भए लिउँ, आँटौँ न त भनेको भएर अनि लिनुभयो। लिइसकेपछि चाहिँ अब यहाँनिर तलतिर खोल्सा छ, अनि खोल्सा भएको भएर अब खासमा पहिरो नै त जाँदैन, त्यही पनि आफ्नो घर जग्गा सुरक्षित गरौँ, अनि लगाइहाल्यौँ भने, वाल लगाइहाल्यो भने लाएको लाएकै हुन्छ भनेको भएर। अनि यो यति जोड्दाखेरि पनि धेरै दुःख कसरत भएको छ मम्मी बाबाहरूको लागि। अब मम्मी बाबाहरूले त्यत्रो गर्नुभएको छ भने हामीले त अब योभन्दा त डबल ट्रिपल नै गर्नुपर्ने हुन्छ। त्यो भएको भएर अब सङ्घर्ष गर्दै जाऊँ, दुःख गर्दै जाऊँ होइन। अनि अब बिस्तारै हुन्छ सबै थोक। अनि अब मम्मी बाबा पनि यहाँसम्म आइपुग्नको लागि यत्रो उमेर लाग्यो, यत्रो दुःख सङ्घर्ष गर्नुभयो। अब हाम्रो लागि त सिँगै नै बाँकी छ, गर्नुपर्छ। अनि अब के कसरी हुन्छ, बिस्तारै हुन्छ। अब आफूले हतार गरेर पनि नहुने रहेछ यस्तो कुराहरू भन्ने कुराहरू। अब समय आउँछ हरेक कुराको। अब त्यही आमा बुवाको त अब भर्खर भर्खर पालो आउँदैछ, अब हाम्रो पालो सिँगै बाँकी छ। सबै कुरा मम्मी बाबाले नै गराउनु भएको छ अहिलेसम्मको लागि। अब बिस्तारै हेर्दै जाऊँ के हुन्छ, आफ्नो पनि पालो आउला होइन। पुरै ढुङ्गा पो थियो रहेछ त यहाँ त। आमामा, कत्रो कत्रो ढुङ्गा रहेछ त यहाँभित्र त। सबैजना हेरिरहेछ त्यहाँनिर, काम नहुनेहरू आएर यहाँनिर हेर्ने काम गरिरहेछ क्या। अनि लाइनले किम्बु थियो। अनि अघि नै बिहानै चाहिँ डोजर बोलाउनुभन्दा अगाडि चाहिँ काटी ओरी अनि बाख्राको घाँस जति राख्यौँ, अनि दाउराहरू जति सबै थन्काइसकेको। काम यस्तै यस्तो कामहरू कस्तो भइरहेको छ क्या। पापा आउँदाखेरि चाहिँ घर बस्दा लाउने लुगा पनि खोलेर काम गर्दा लाउनु पर्ने लुगाहरू लगाएर बस्नुपर्छ। अनि त्यही भएर अब गाउँघरमा यस्तै हो। अब गाउँघर भनौँ भने सहर अब गाउँमा त धेरै पाहाडमा हुन्छ नि त, पाहाडको मान्छेहरूलाई गाउँघर भनिन्छ। अब यहाँ त सहरै जस्तो हो, तर यहाँ त सहरमा जस्तो गरेर चिटिक्क परेर बस्नै सकिँदैन क्या। अब धुलो माटो खेलाइराख्नुपर्छ, अनि चिटिक्क परेर बसेर कामै छैन। फेरि मेन कुरा त हाम्रो बाबा घरमा आउँदाखेरि त त्यस्तो कामै छैन, जहिले यो धुलो माटो के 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 काम भइरहेको छ, निकालिराख्नुहुन्छ। अनि नक्कल पारेर चिटिक्क परेर त बस्नै मिल्दैन। अनि त्यही भएर घाममा पनि डढेर कालो, अनि एउटै अनुहार पनि सफा हुँदैन, हात खुट्टा त्यस्तै कालो। हाम्रो मम्मी चाहिँ वा तल वा केराहरू हाम्रो सबै ढल्यो नि, हाम्रो केराहरू कति धेरै थियो। अनि अस्ति नै 3-4 घडी त मैले अस्ति नै पहिलेकै भिडियोमा देखाइसकेको छु त्यो। अनि त्यो घडीहरू सबै पाकेर पनि खाइसकेको, फेरि 4-5वटा के अरे पसाइसकेको थियो क्या, पसाएको भन्छ फलेकोलाई पसाइसकेको थियो, सबै ढाल्नु पर्यो। अनि भर्खरैको पसाएको केरामा ढालिरहेको छ, मम्मी हजुरले वहाँनिर घाँस काट्दै हुनुहुन्छ। अनि यो जग्गाहरू चाहिँ हाम्रो होइन। अब मान्छेलाई त अब यस्तो हो, अब जतिले पनि नपुग्ने अनि जति पनि लोभै लाग्छ होइन। तर अब यति सामान्य यति त चाहिन्छ, अब एउटा फ्यामिलीलाई यतिको जग्गाहरू त चाहिन्छ। अब मन त सबै मनपर्छ नि, अब हुँदैन होइन। अब यो चाहिँ हाम्रो होइन, अब यो पनि अब आफ्नो बनाउनु त मनपर्छ अब, तर के गर्नु, अब आफ्नो कमाइ धमाइ छैन। अनि बाबा मम्मीकोले अब जति भ्याएको छ त्यतिसम्म गर्दै हुनुहुन्छ।
माथि एकछिन है, यहाँ अल्झिएको छ एकछिन है, म यो
उतो पनि जान्छ कि
यो त जाँदैन।
अब सजिलो छ। टुक्राउनु त्यो तल खेत चाहिँ मेसिनले उठाउनुपर्छ त्यो।
त्यहाँ हेरेर गर्नु है, गर्दा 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 उता उकालो नदेखाउनु।
आकाशको गरिदिन्छु नि।
आयो ड्याडीले फेरि काम गरेको बेलामा मोबाइल तेर्साएर, काम गरेको बेलामा कहाँ मोबाइल तेर्साइरहेको?
काम गर्दैन, मोबाइल तेर्स्याएर बस्छ भन्नु।
काम गर, काम काम। यत्रो वर्ष भइसक्यो म पनि भिडियो बनाएको, अझै पनि यस्तो नगरोस् न हौ।
अल्छी लाग्छ कि मलाई।
हजुर भन्नु न मम्मी, केही चर्चा एक दुईवटा कुरा।
चर्चा गर्नै आउँदैन मलाई।
त्यतिका हाम्रो मम्मीलाई फेरि
के भन्नु त, नभए हाम्रो एउटा नानीले दाउरी नानीले दाउरा काट्दैछ भन्नु।
मुखमा टेपै टाले यस्तै छ।
गाईघाट बजारमा आइसक्यो त भ्लगरहरू। अब कति धरान, सुनसरी, इटहरी, काठमाडौँको हेर्न हौ।
हो, अब त गाइडमा पनि साँच्चै नै
एउटा भ्लगरको पनि आवश्यकता छ क्या हाम्रो गाईघाटमा।
मान्छेहरू धेरै देखियो।
एकजना छैन त, अनि भएकोहरू पनि गइहाल्छ क्या बाहिर।
अङ्कल,
हजुर, चिसो बोल्न घाँटी दुखिरहेको छ। तपाईँहरू खानु,
म त यहाँ खोकी चलेको बेला मात्रै खाइरहेको छु।
फेरि घाँटी मेरो दुखिरहेको छ क्या।
हजुरहरूको त मालामाल छ है डोजरबाट पैसा। त्यति त त्यो एउटा स्प्राइट दियोहरू त केही होइन होला।
खोइ अब यो बाँचिरहेको छौँ भनौँ न।
यो यस्तो चलाउने ऊहरूले त थुप्रो पैसा कमाउँछ अरे नि त।
ल, म यो चाहिँ बन्द गरेर हाल्छु है त, बन्द गरेर।
के हो, त्यो प्लास्टिकमा छैन? मैले फाल्दैछु, मैले प्लास्टिक।
किन धेरै दुःख दिनु भयो नि।
किन धेरै मम्मीलाई दुःख दिनु हारो मम्मीलाई कति भइसक्यो सिकाएको। अनि अब यस्तो छ क्या, अब आफ्नो घरमा पनि भ्लगहरू बनाउन अनि कति कुराहरू त अब आफैले यसरी हातमा पक्रेर हुँदैन नि त। अनि अब कोही कुनै कुनै कुराहरू चाहिँ अब हातमा छुट्टै देखाउनु पर्ने हुन्छ, तर भने बनाउने मान्छेहरूले अरूले कसरी बनाउँछ क्या त्यो। अब आफूले हातमा पक्रिन सक्ने त पक्रिहाल्यो, त्यस पछाडि स्ट्यान्डमा राख्छ कि अब मान्छे राख्छ है, त्यो चाहिँ मलाई थाहा भएन। अनि स्ट्यान्डमा पनि राखी हेरेको मैले चाहिँ, अब किनभने मान्छे चाहिँ थिएन मसँग, अब किनभने घरमा हामी छन त धेरैजना छौँ, तैपनि अब भिडियो चाहिँ खिचिदिने मान्छे हुँदैन क्या। अनि अब आफैले जानी जानी नै आऊ न मेरो बनाइदेऊ भनेर कति भन्ने हो, अब उनीहरू जानेर आएर बनाइदिँदैन। अनि मैले चाहिँ धेरैचोटि स्ट्यान्डमा राखेर गरेँ, अनि स्ट्यान्डमा सारिराख्नु पर्ने क्या, अनि आफू कहाँ पुगिरह, अनि आफू अब हिँड्नुपर्ने कुराहरूमा अब हिँड्नै नमिल्ने, अब स्ट्यान्डमा त जहाँ राख्यो त्यही हुन्छ नि त। अनि कति कुराहरू चाहिँ अब मान्छे नै चाहिँदो रहेछ भिडियोको लागि पनि। अब मैले चाहिँ अब उनीहरूलाई बनाइदेऊ बनाइदेऊ भनिराख्नु पनि वाक्क के वाक्क, अब एक दिनको मात्रै कुरा होइन, एक दिन मात्रै खिच्ने भएको भए पो अब बनाइदेऊ भनिराख्नु। अनि उयोहरूलाई हेर्नु त यहाँ ऊ यो तलको यो छ नि, यो अनि कागतीको झ्याङ हो, अनि त्यो चाहिँ यति फलेको छ कि यति फलेको छ, यसरी नै फल्दो रहेछ। म अस्ति नै म आउँदाखेरि त राम राम यो त कति धेरै अमिलो, अनि त्यो चाहिँ हाम्रो बारीमा पर्दैन थियो क्या। जग्गा धनी चाहिँ अब यहाँ छैन, अनि यहाँ नभइसकेपछि आमामामामा यति खाइयो कि यति खाइयो। छन त हाम्रोमा पनि सेम त्यही छ, तर अब आफ्नो चाहिँ अलिक पछिसम्म हुन्छ भनेर राखेर तल्लोपट्टिको बारीको राम दिनमा 15वटा 20वटा टिपेर ल्याउँदा पनि कहिले नसकेको कि त्यति धेरै। अहिले पनि कति धेरै फलेको छ, म देखाइदिन्छु। अहिले पनि यति धेरै फलेको छ कि। अनि त्यो चाहिँ अस्तिको वर्षको चोटि लटमा यति खायौँ कि यति खायौँ यति खायौँ, यो घरको मान्छेले पनि हेर्दै थियो कि आमामा यो त कस्तो चोर्ने हो भनेर, यति चोरेर खाइयो, अब चोरेर खायो भनेर भन्नुपर्छ होइन। कति धेरै फलेछ क्या, ए देख्नुहुन्न होला, हरियै हरियो छ। आमामा ए त्यो धेरै ऊ माथि पनि छैन क्या, ठुलो रुख पनि छैन है, यति सानो बोटमा पनि कस्तो फलेको आमामा, यति फलेछ कि यहाँ त हजारवटा होला सायद यो अमिलो। तर अब यसपाला चाहिँ हामीले खान पाउँदैनौँ यो जग्गा चाहिँ, किनभने यतापट्टिकोले गरेछ क्या यसपाला चाहिँ। अनि पहिला चाहिँ यो जग्गा यतापट्टिको दिदीहरूले गर्नुभएको थिएन, अनि यसपाला चाहिँ यतापट्टिको दिदीहरूले गरेको छ। लास्टै कडा छ दिदी त पुरा। अनि यो अब त जग्गै दिदीहरूले गरेपछि त हामी खानु पाउँदैनौँ। अब त्यो भएको भएर आफ्नै छ जे जस्तो छ त्यही खाएर बस्नुपर्ने छ यसपाला। अब यो चाहिँ यसपाला चाहिँ हामीले छुन पनि पाउँदैनौँ, सुँघ्न पनि पाउँदैनौँ। फाइनल्ली अब चाहिँ बल्ल बल्ल भात खानु पाइयो। भोक लागेर मर्ने बेला भएको थियो। अब यहाँ भात सात रेडी भइसक्यो। अनि हाम्रो घरमा चाहिँ पाहुना पनि हुनुहुन्छ, अङ्कलहरू आउनु भएको छ पाहाडबाट। अनि ओसार्दैछिन् भात। अब भात खाइन्छ गम गमी। भातमा चाहिँ आज सुँगुरको मासु छ, अनि साग छ, अचार पनि छ, भात दाल, अनि चाहिँ ह्याङ ए भात खाइन्छ, भात खाएपछि मात्रै अलिक जागर आउँछ होला, नभए चाहिँ जागर मरिसकेको थियो।
पानी खाने ग्लास चाहिँ फुटेर सक्यो है।
फुटेर सकेको हो त। के हो, मोटाउने लक्षण हो कि के हो है? राम राम, भात भनेपछि त हिजो बेलुका भात खान्न भनेर सोचेको मैले, मेरो लागि मैले भात पनि पकाएको थिइनँ।
भात भनेपछि त राधै सुन्छ है।
पकाउने बेलामा मैले के गरेको भने मेरो भात चामल चाहिँ नहालेको क्या, लास्टमा सबसे धेरै अन्तिमसम्म बसेर खाने। माछा पनि बनाएको थिएँ हिजो चाहिँ, माछासँग पनि खाने, सुकुटीसँग पनि खाने, अन्तिमसम्म कुकर सकिन्जेल भात खाने चाहिँ लास्टमा मै थिएँ क्या। अब यो मोटाउने लक्षण होला खास गरी। अब ठिकै छ, मोटाए पनि ठिकै छ, मेन्टेन गरौँला नि पछि होइन। मोटाइसकेपछि एकदमसँगले झ्याप्प फेरि घट्नको लागि एकदम सर्लाप्पै घट्ने हो होइन, ट्रान्सफर्मेसन देखाउने हो क्या। अनि मान्छेहरूलाई चाहिँ एकदमसँगले चकित बनाउने, ओ my God यत्रो मोटो मान्छे कसरी घट्यो भन्ने देखाउने हो। अब खाइ ला कसले ला
हिजोको म कहानी तपाईँलाई भन्नै बाँकी छ, हाँसेर म
के को कहानी, के को कहानी मम्मीकै? होइन, हाम्रो मम्मी लास्टै हँसाउनुहुन्छ फेरि है। अब त्यस्तो हो, मान्छेको आफ्नो स्वभाव हुन्छ, हँसाउनु त म पनि हँसाउँछु, तर भने मम्मीले फेरि अर्कै अर्कै किसिमको मान्छेहरू फरक फरक किसिमको हँसाइँदो रहेछ क्या। हाम्रो मम्मीले यति हँसाउनुहुन्छ कि यति हँसाउनुहुन्छ कि म त धेरै नै हाँस्छु, म त्यही माथि धेरै हाँस्ने मान्छे माथि मम्मीको कुरा सुनेर झन् म त ठहरै नै हुन्छु क्या, हाँसेरै मर्छु। अब चाहिँ भात खानु पहिला, अनि त्यसरी कुराकानी गरौँला फेरि। हात धोएर बसेको, हात सुकिसक्यो, भात खानु पाइँदैन। अब पाहुना पातलाई पहिला खाना दिउँ, त्यस पछाडि अनि खानुपर्छ हामी। फेरि हात धुने बेला भइसक्यो कि अब। के यस्तै गरौँ है यहाँनिर। हेर न, मैले पाएको छ क्या।
भित्रै त्यो त रहेछ है।
लाउ न यहाँ उतै
ओइ तपाईँको मैदा मैले गिराउनु त है।
मामुलोमा थियो, खै रुख काट्नुभयो कि छैन,
अपडेट खालको
पाकेको छ कि लिची, तर साह्रो ठुल्ठुलो लिची त यार,
सानो
कस्तो है।
सानो
डेली केटी बोजू हुनुहुन्छ अहिले, छोरी मान्छे भयो। के भन्दैछ?
सरर जिन्दादी।
ए पक्नु। यो पनि देऊ त।
झन् नानाले युट्युब खोल्नु भएको बाबालाई सजिलो भएको नत्र डायरीमा लेखेर राख्ने।
यो चाहिँ 81 साल वैशाख लास्ट आज 31 गते हो। वैशाख वैशाख 31 गते 2087 गते अपरेसन गरेको होइन। ल त्यो लैजा पहिला, के कहिले
त्यो लैजाऊ अरे, एक बेला नलानु। पक्नु, बाहुबली आउँदैछिन्।
मेरो मामुले कसले साला भनेको
ल
आजदेखिको
त्यो ठुल्ठुलो हुन्छ अघि नै पल्टिरहेको उसो
यो बुढा कामदारै भयो भने बुढीहरू अल्छी नै हुँदो रहेछ है।
आज काम नगरेको मलाई के,
हार मन त त्यस्तै हुनुहुन्छ कि।
बुहारी चाहिँ यता रमिता हेर्ने, सासू ससुरा चाहिँ उता मरै मरै काम गर्ने। हाम्रोमा चाहिँ चलन चल्ती यस्तो छ, हजुरहरूकोतिर चाहिँ कस्तो छ? अहिले मार्छ बाबा, मेरो जलवा देखाइदिन्छ, नरम देखेको बल देखाइदिन्छ। अब
मम्मीहरू चाहिँ हात गएर सुत्नु पऱ्यो, निन्द्रा लागेछ भने। केही बोल्नु चाहनुहुन्छ? साह्रो निन्द्रा लागेछ मम्मी, यसो ढल्किनु न हातमा गएर बा निन्द्रा लाग्छ। झन् यो खुकुरी बोकेर कि बाबाकै पछि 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 हिँड्नु।
मेरो छुट्टी भयो अब।
ल ल
बन्चरो ल्याऊ है।
अन्त पाएको तल
पुड्की, यो विषयमा के बोल्नु चाहनुहुन्छ?
ठिक छ भने ठिक छ।
ठिक छ? ल
ठिक छ भने ठिक छ।
हस्। पुड्कीलाई डेडी बाजेले के भन्नुहुन्छ?
पिट्नुहुन्छ।
पिट्नुहुन्छ? पिट्नुहुन्छ नपढेपछि?
नपढेपछि त म त यी मलाई
ए कसरी अरे
यसरी
देख्यो कसरी पिट्नुहुन्छ?
के छ छोडेको
आज मिति कति हो भनिदिनु त बाबा आज।
31 गते हो, वैशाख लास्ट महिना हो।
ए कर्म यस्तै छ।
हुई हुई।
उखाल्नु पर्यो। यत्रो भएर हुर्किसकेपछि ठ्याक्कै सरेपछि उखाल्नु पर्यो क्या सबै। किन उखाल्नु भएको कि जताको जहाँको जहाँको त्यहीँ छोडिदिनु भएको भए हुन्थ्यो क्या।
यो ठुलो हुन्छ नि त, हाम्रो जग्गा त यसले कभर गर्छ नि धेरै।
सबै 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 बोट बिरुवाहरू लगभग लगभग 100-200वटा अलग अलग बोटहरू।
फोके ए फोके फोके, फोका पनि
यसको फोका पनि देखाइदिन्छु। यसको नाम फोके किन भएको भनेको भएर म यसको फोकै देखाइदिन्छु बरु।
ए फोके
यसको फोका चाहिँ के भएर भएको चाहिँ थाहा भएन।
आमा सानो टिप्यौँ।
अनि डेढ बजेको त।
कुन टिप्ने भनेको सानो?
हेलो गाइस, म त माथि चढिसकेँ। आफ हेर्नु, त्यो बन्दर बन्दर, अनि यो चाहिँ बच्चा हो बच्चा। यस्तो मैले जाइछु हाल्छु। मरौँ।
माया साया गरिदिनु।
ओइ ओइ, मलाई माया गर्दैन।
छिटो रहनु, फेरि त म मरिहाल्छु। मामा मामा, छिटो रहनु, फेरि त म मरिहाल्छु।
मर, म माया गर्दिनँ तिमी जस्तोलाई।
बाई चो बाई।
आफूले झर नमर छोरा।
चुप्पा, एकछिन चुप्पा गऱ्यो न, चुप्पा गर फेरि।
बन्दर जस्तो। आयो बन्दर बन्दर मामा।
अब नमर्ने। ए ल ल।
अनि आजको चाहिँ अब यस्तै यस्तै भयो, आजको दिनहरू यसरी नै बिताइयो। मेरो भिडियो चाहिँ दिनकै आउँछ।
अनि के अरे?
माया मुटु भरि छ। ल्याउनु छिटो, काट न काट। अनि अब आज
रानी जङ्गल चरी जङ्गलमा छु।
पम्पाकली र पम्पाकली। अनि अब यो यस्तै गर्दै हो, यस्तै गरेको गरे गर्ने हो भने त भिडियो पनि अन्त्य गर्न पाइँदैन। यस्तो त हाम्रो घरमा दिनकै भइरहेको छ। अनि मेरो चाहिँ
ये त कुछ नहीं है।
भन्न त यो त कुछ नहीं है,
ये त कुछ नहीं है, ये त बस टेलर है।
पिक्चर अभी बाँकी है दोस्त। अनि चाहिँ मेरो डेली भ्लग चाहिँ अब दिनकै नै आउँछ। अनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै दुई शब्द बोल्न चाहन्छु अरे पम्फाकलीले।
म पनि भनिदिन्छु, यो भिडियो मन पर्यो भने मेरो पनि युट्युब च्यानल छ भन्नु अरे है युट्युबरहरूलाई।
यो भिडियो चाहिँ मन पर्दैन भने अर्को हाम्रोमा अर्को पनि युट्युब च्यानल छ, त्यसमा गएर चाहिँ अनि हेर्नु सक्नुहुन्छ भनेर म पछाडि नै हजुरहरूलाई लिङ्क गरेर छोडिदिउँला। भोलि
मान्छेहरू मिठो मिठो खाएको, डुल्न गएको, सपिङ गरेको देखाउँछ।
डोजर खनेको।
हाम्रो भ्लगमा चाहिँ जुझ्न खोजेको, डोजर खनेको।
अब त्यही त हो, घुम्न गएको, रमाइलो गरेको लगाउँछन् अरूले होइन।
बल्ल बल्ल एक दिन मुकबाङ गरेको झन्डै त्यसो राई भयो, त्यसहरूले हानेर टाउकोमा गिरीमा झन्डै बेहोस भयो। एक दिन मुकबाङ गर्दा कसैले किनेर खाए,
कसैले बेच्यो, कसैले किनेर खाए। अयो अरे
हाम्रो मुकबाङ चाहिँ त्यस्तो हुन्छ है।
अनि ल अब आजको भिडियो यति नै भन्दै भन्दै अब आज चाहिँ मैले बिदाई लिनुपर्ने हुन्छ। त्यसो गरौँ है, आजको लागि चाहिँ बिदाई लिउँ। भोलि फेरि भेट्नेछु, भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि सबैजनालाई बाई।
बाई।